मेरो आत्मीयता। आज म गुरु भन्ने प्रसङ्गमा चर्चा गर्छु। के हो त गुरु भनेको? यस गुरु शब्दले र यस गुरु शब्दको उत्पत्ति यसको लागि भएको थियो जो यस्तो ज्ञान, यस्तो अनुभव, यस्तो मार्ग दिने होला जुन स्वयं पूर्ण छ, पूर्णतासम्म स्वयं विकसित भएर पुगेको छ, जसलाई विकासको बाटोको अनुभव छ। यस्तो सिद्धि मानवदेखि ईश्वरसम्मको जुन चेतन विकास छ, त्यस विकासमा लाग्ने जुन यात्रा छ, त्यो यात्रा स्वयं पूर्ण गरेको, त्यस यात्रा स्वयं भोगेको, त्यस बाटोलाई आफैले खनेको यस्तो एउटा सिद्ध व्यक्ति, सिद्ध ईश्वर, जसले अरूलाई पनि त्यस अनुभवबारे मार्गदर्शन दिन सक्छ, अरूलाई पनि त्यहाँसम्म लिएर जान सक्छ, उसको लागि गुरु शब्द बनेको थियो। तर अहिले गुरु शब्दलाई यहाँबाट विकृत बनाइएको छ, विचलित बनाइएको छ। यो शब्दको अहिले कुनै पनि ठिक उपयोग भएको छैन, अतः यो शब्दमा पनि नअल्झौँ। अब मैले आज गुरु भनेर जुन यस मानव चेतनाको विकास ईश्वरसम्मको छ, यसमा क्षेत्रगत रूपले जुन हामीले अध्यात्मलाई, धर्मलाई मात्र मान्दछौँ, यही मान्यतामा जुन गलत मान्यता स्थापित भएको छ, जे गलत तरिकाले गुज्रेको छ, यसमा केही झट्काव ल्याउने छु, यसलाई थोरै झट्कार्ने छु। पहिला त धर्मको क्षेत्रमा, अध्यात्मको क्षेत्रमा गुरु र धर्मगुरु यी दुईवटा देख्न सक्छौँ। साधारणतः हामीले गुरु र धर्मगुरु कसरी चिन्ने? फेरि धर्म शब्द पनि यसरी नै विकृत भएको छ, यसको चर्चा मैले अन्त गर्नेछु। यहाँ धर्म भनेर जो साम्प्रदायिक रूपले हामीले खडा गरेका छौँ, त्यो पनि यही विकृतिको नै भागीदार भएको छ। अतः यही धर्मको विकृतिमध्ये एक एक वा एउटा विकृति समाएर जो त्यही विकृतिलाई संस्कारित गरेर विकृति फैलाउँछन्, उनीहरूलाई धर्मगुरु भनिन्छ। उनीहरूको हातमा त्यस ईश्वरीय व्यक्तिको ज्ञानको पुस्तक रहन्छ र ती उपदेश पढेर कण्ठ ग्रहण गरेर यसैलाई संस्कारको रूपमा फैलाउने जुन साम्प्रदायिक धर्म गुरुहरू छन्, यिनीहरूबाट होसियार बन्नुपर्छ। यहाँ फसियो भने, धर्ममा फसियो भने र धर्मलाई साम्प्रदायिक रूपले रहेका धर्म जुनसुकै हुन्, धर्मलाई लिएर हिँड्ने कुनै पनि एउटा धर्मको आडमा कुनै पनि एउटा धर्मलाई समाएर त्यस धर्मलाई फसेर र यही धर्ममा अरूलाई पनि ल्याउने जुन चेष्टाको साथ जुन गुरुको काम दिइन्छ, गुरुको काम गर्दछन्, यिनीहरूबाट होसियार रहनुपर्दछ, यिनीहरूबाट सचेत रहनुपर्दछ। यदि यिनीहरूसँग फसियो भने यिनीहरूले दिने, यिनीहरूले अरूलाई बाँड्ने ज्ञानमा यदि मानिस गयो, यदि यिनीहरूले दिने संस्कारमा मानिस गयो र फस्यो भने ऊ पनि वास्तविक धर्मबाट वञ्चित रहन्छ। वञ्चित मात्र होइन, ऊ पनि त्यो जस्तै रोगी बन्दछ। यो सरुवा रोग सबैभन्दा खतरनाक सरुवा रोग भनेको जुन वास्तविक ज्ञानलाई अवास्तविक व्यक्तिले बाँड्दछ, त्यो अवास्तविक व्यक्तिले जसरी लिएको छ वास्तविक ज्ञानलाई, उसको अनुभव छैन, उसले त्यस ज्ञानलाई भोगेको छैन, त्यो ज्ञानसम्म जाने कुनै यात्रा थाहा छैन, तर उसले यो ज्ञान यो हो, यसरी भनिएको छ, यस्तो बताइएको छ, यो मान्नुपर्छ, यसमा लाग्नुपर्छ भनेर जुन ज्ञान दिन्छ, सबैभन्दा खतरनाक रोग सरुवा रोग, यसबाट बच्नु पहिलो मानवको कर्तव्य। अहिले विगतबाट अहिलेसम्म जसरी धर्मलाई गुजारियो संस्कारको रूपमा, सम्प्रदायको रूपमा, यसमा जुन गुरु धर्म गुरु भनेर पण्डित या पादरी या त्यस धर्ममा लागेका जुन त्यस धर्मको बनाइएको भेष बनाएर एउटा सन्यास्त भएर साधु सन्तको नाम होस् या अनेक धर्मको आफ्नो त्यस सन्यास्तको नाम होस् या यसलाई फैलाउने, यसलाई गुजारा गर्ने, यसलाई संस्कारित गर्ने जुन एउटा पुस्तकको भरमा, त्यस पुस्तकलाई पढेको भरमा र संस्कारको भरमा गुजारिने जुनसुकै धर्म हुन्, यस धर्ममा संलग्न भएका, यस धर्ममा रोगी भएकाहरूबाट बच्नु यो सबैभन्दा खतरनाक सरुवा रोग हो। यदि कोही व्यक्ति उसको मुखबाट धर्मको बारेमा कुरा सुन्छ, या त वेद नै होस्, या त गीता नै होस्, या त बाइबल नै होस्, या त कुरान नै होस्, जेसुकै होस्, अनुभव नभएको व्यक्ति वा धर्म गुरुबाट सुनिन्छ भने, पण्डित पादरी आदिबाट सुनिन्छ भने त्यो रोग सर्दछ। त्यो रोग हो, त्यो सर्दछ र त्यो रोग मानिसमा सर्यो भने उपचार कठिन छ। र यसरी नै आज सबै मानिसलाई उपचार गर्न कठिन भएको छ, वास्तविक धर्ममा ल्याउन कठिन भएको छ, वास्तविक गुरुहरूसम्म मानिस पुग्न सकेका छैनन्। वास्तविक गुरु को हो भन्ने पनि मानिसले चिन्न सकेको छैन। वास्तविक गुरुसम्म पनि जान्छ तर उसले जान्दैन वास्तविक गुरु ऊ हो या यता जुन धर्म संस्कारमा लागि छ यसलाई भोग्नेहरू, यस धर्म संस्कारलाई जुन भोग्नेहरूलाई हामीले गुरु मानेका छौँ, जुन धर्म संस्कारमा फँसेकाहरू हामीले गुरु मान्दछौँ। अतः यी धर्म गुरुबाट होसियार हुनु, यी धर्म गुरुको सामुन्ने नजानु, यिनीहरूबाट जुन ज्ञान दिइन्छ त्यो वेद नै होस्, त्यो गीता ज्ञान नै होस्, त्यो बाइबल ज्ञान नै होस्, त्यो कुरान ज्ञान नै होस्, त्यो धम्मपद नै होस्, जेसुकै होस्, जो अनुभव सिद्ध गुरु होइन उसको मुखबाट यी शब्दहरू नसुन्नु, यी उपदेशहरू नसुन्नु, बरु स्वयं पढ्नु, आफै पढ्नु। त्यो शास्त्र न हो, त्यस संस्कारमा नफसिकन पढ्नु। त्यस व्यक्तिले त्यसलाई व्याख्या गर्दछ। सबैभन्दा रोग लाग्ने भनेको कहाँ हो भने त्यस व्यक्तिले जुन अनुभव नभएको धर्मगुरु, पण्डित, पादरी आदिले जुन व्याख्या गर्दछन्, ज्ञान जस्ताको तस्तै सुनाउँदैनन्, उनीहरूले व्याख्या गर्छन्। यो व्याख्या नै सबैभन्दा खतरनाक रोग हो। यसबाट बच्नु धार्मिकताको, धर्मको पहिलो कर्तव्य यस युगमा। अतः हामी यस धर्म फन्दाबाट बाहिर आयौँ भने हामीले वास्तविक गुरु चिन्न सक्दछौँ। हामी पनि कुनै धर्म फन्दामा परेका छौँ भने फेरि वास्तविक गुरु चिन्न सक्दैनौँ, किनकि रोग लागिसकेको छ। रोग लागिसकेपछि हामी रोगीहरूको नै झुन्डमा जानुपर्ने हुन्छ र उसको उपचार छैन। यो क्यान्सर भन्दा पनि खतरनाक रोग हो, यसको उपचार दुर्लभ छ। यसको उपचार गर्नको लागि त्यो वास्तविकता जसले उसलाई मानेको छ, ठानेको छ, यसलाई पूर्णतः हल गर्न धेरै कठिन सिद्ध हुन्छ। यहाँ साधारण मानिसलाई भन्दा जो पण्डित पादरी जुन धर्मको फन्दामा परेका छन् उनीहरूलाई त असम्भव नै छ। वास्तविक धर्मसम्म लैजानको लागि उनीहरूलाई असम्भव नै छ। उनीहरूले मानेका हुन्छन्, उनीहरूको पछाडि कुनै गुरु हुन्छ, उनीहरूले गुरुलाई मानेका हुन्छन्। त्यो मान्दासम्म उनीहरू गुरु हुन सक्दैन। त्यहाँ मान्यता रहन्छ, त्यहाँ अनुभव रहँदैन। या कोही गुरुको शरणमा नै गएर यदि ज्ञान पायो, यदि सिद्धि पायो भने पनि उसले त्यस गुरुको मान्यतालाई हटाउनु पर्छ, उसको पछाडि टाँसिने गुरुको रूपलाई हटाउनु पर्ने हुन्छ सिद्धि पाइसकेपछि। यदि वास्तविक गुरुको शरणमा गएर कोही सिद्ध हुन्छ, ज्ञानसम्म पुग्छ भने उसले त्यस गुरुको नाम लिन छोड्नु पर्दछ। त्यो पनि एउटा बन्धन हो भने अरू धर्म त सबै बन्धन हो, सबै विकृति हो। अत हामी वास्तविक गुरुको शरणमा जान्छौँ भने पनि होसपूर्वक जाउँ, रहस्यमयले जाउँ, उसलाई उपयोग मात्र गरौँ, उसमा नफसौँ। यदि उसमा फसियो भने त्यस फसिएको ज्ञानी व्यक्तिले जसले गुरु अपनाएर त्यस गुरुबाट ज्ञान लिइसक्यो, ऊ पनि मोक्ष स्थितिसम्म पुगिसक्यो, तर उसले अरूलाई दिने जुन ज्ञान हुन्छ त्यो उसको वास्तविक त्यस बाटोको आर्जनको अनुभव रहँदैन। त्यसमा जुन गुरु सहायक रहन्छ तब उसले त्यही सहायकपनालाई बाँड्ने गर्दछ। यसरी जुन धर्ममा जुन निर्भरता आउँछ, अत यसरी गुरुको मान्यताबाट गुरुको रुहबरमा बसेर र त्यही रुहबरबाट ज्ञान पाइसकेपछि पनि त्यही गुरुको फोटो आफ्नो शिरमा राखेर जुन अर्को उपगुरु हामीले देख्न सक्दछौँ, यिनीहरूबाट पनि बच्नु पर्दछ। यिनीहरूबाट पनि, यिनीहरूको शरणमा पनि जानु हुँदैन। वास्तविक गुरु त्यो हो जसको पछाडि कोही पनि गुरु छैन। उसले मेरो गुरु यो हो भनेर कोही एउटा व्यक्तिलाई मान्दैन, जान्दछ। मैले यसलाई उपयोग गरेँ भन्दछ, तर मान्दैन। मान्यता सबैभन्दा ठुलो खतरा हो धर्ममा, अध्यात्ममा मान्यता नै हुँदैन, किनकि अध्यात्म भनेको ज्ञान हो, उसले जान्दछ। अत गुरुलाई पनि उपयोग गर्ने हो, गुरुलाई मान्ने होइन। गुरुको शरणमा गएर गुरुलाई उपयोग गर्ने हो। अत आजसम्म यस्तो खालको शिक्षा, यस्तो खालको उपदेश, यस्तो खालको दर्शन मानिसले पाउन सकेन र आजसम्म मानिस यस अध्यात्मको क्षेत्रमा, यस चेतन विकासको क्षेत्रमा अत्यन्त निरीह रहेर गुज्रियो, अत्यन्त निर्भर रहेर गुज्रियो, अत्यन्त यान्त्रिक रूपले गुज्रियो र त्यस ईश्वर र यस मानिसको दूरी रहस्यमय बन्यो, दूरी छुट्यो, त्यस ईश्वर रहस्य बन्यो, मानिस बेकममा साबित भयो।